झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा।
बुढाबुढी ब्लग्समा।
अनि आज फेरि नयाँ, आज चाहिँ बिहानैदेखि हो उठ्ने बित्तिकै हेन्सम भएर यहाँ भिडियो पनि पोस्ट गर्नु आँटिसकेँ होइन।
उठ्ने बित्तिकै हजुर बिहान उठ्यो होइन आज?
हो आजकल त म एकदम बिहानै अर्ली मर्निङ होइन उठ्न थालेको छु होइन।
स्तुतिलाई 6 बजे पुऱ्याउनु परेको।
निन्द्रा त लाग्छ तैपनि
ल यहाँ चाहिँ हाम्रो कोको पनि गुड मर्निङ कोको। अनि हिरो खै हेरौँ कपाल कस्तो भएछ। अब फेरि कस्तो काटेर आइस्। अनि यसको कपालले चाहिँ हामीलाई एकदम सताइसक्यो, किन भन्दा अस्ति भर्खर स्कुल लागेको कति दिन भयो, 3-4 गतेतिर हामीले काटेको, आज 15-16 गते फेरि काट्नु पर्यो भनेपछि लगभग 10-12 दिनमै कपाल लामो भयो भनेर स्कुलबाट कम्प्लेन आयो भनेपछि यो के हो, कति चाहिँ बढेको।
10-12 दिन पनि भएको छैन।
अनि आज अहिले बिहानै हिजो त्यो कम्प्लेन आएको थियो अरे, हिजो भ्याएन, अनि आज बिहानै उठेर ऊ पनि कपाल काटेर, कपाल लामो भयो भने चाहिँ के गर्छ तिनीहरूको स्कुलले?
व्यवस्था हुन्छ अरे घिउ।
घिउ बनाएँ मैले, घिउ बसालेर आएको छु तल, तँलाई चाम्रे लानु परेको भनेको होइन त, स्कुल लानु पऱ्यो भनेको होइन, खाएर पनि त्यही जाने हो।
कपाल लामो भयो भने चाहिँ व्यस्ता हुन्छ अरे कि व्यस्ता।
क्रिम रोल पनि ल्याएको रहेछ। ल ल छिटो, ऊ त क्लेहरू किन फिजाएको बाबु? तँलाई त यस्तो फिजाउने कुरा आउँदा फिपी नै चाहिन्छ नि फेरि, अनि फिपीले ठिक पारिसिन्छ। अनि फिपी आउने बेला भएको छ।
म स्कुल गइहाल्छु के
त्यत्तिकै त्यो पहिला राखिहाल्ने, थन्काइहाल्ने।
होइन।
ए उता कति न मैले छुट दिन्छु छिटो छिटो फिजाउने के क्ले। अघि नै आज अलिक छिटो उठेको, उसलाई त के के न भएछ यहाँ। छिटो त्यहाँ नराख, आफ्नो ठाउँमा राख सबै, छिटो छिटो। यो बोतल चाहिँ कसले हो यस्तो पारेको? यो स्प्राइट हो कि? बाबु उतै लगेर थन्का न हौ, यहीँ खान्छ हौ जे पनि कुराहरू सबै थन्काउने। ल अब आफ्नो आफ्नो काममा लागौँ। के गरेको मिस्टर तन्ना बिछाएर?
आइरन गर्नु पऱ्यो नि, अब के गर्नु,
गरिसकेको छ त नि होइन? गरेको जस्तो हिजो त मैले यो हातले धोइदिएको, सफा भयो सर्ट। ऊ काम बिगाएर अब बढाल्नु पनि पर्छ कान्छो, त्यो फोहोरहरू टिप्नु पनि पर्यो। अब छिटो रेडी पनि हुनुपर्छ। अब म चाहिँ जान्छु किचनतिर। को को? ल यहाँ चाहिँ मैले घिउ तताइसकेको छु। आज चाहिँ बिहान बिहान घिउ बनाएको छु, घिउ सकिएको थियो। यो चाहिँ नौनीबाट बनाएको, किनकि आज चाहिँ बाबुले चाम्रे लान्छु भनेको छ स्कुल, चाम्रे र आलु लाने र त्यही भएर घिउ थिएन र घिउ बनाएको। मैले चाहिँ प्रेसर कुकरमा बनाउन लागेको छु चाम्रे चाहिँ। त्यसपछि घिउ हाल्ने, घिउ हालेपछि यसमा अलिकति मैले मेथी पुऱ्याएँ, मलाई चाहिँ मेथी पुऱ्याएको पनि मनपर्छ चाम्रेमा। अब चामल, भिजाएको चामल राख्ने, त्यसपछि चामललाई एकछिन भुट्छु। येल्लो हालिदिउँ कि क्या हो बेसार,
मलाई मन पराउँदैन हौ, मलाई पनि मन पर्दैन, मलाई पनि मन पर्दैन हौ।
त्यसलाई मन पर्दैन बेसार हालेको, मलाई चाहिँ यसलाई मजाले भुट्ने एकछिन चामललाई। ल मैले चाम्रेलाई चाहिँ एकछिनसम्म भुटिसकेको छु। अब चाहिँ हामीले अघि जति चामल राखेको थियो नापेर ठ्याक्कै त्यति नै पानी हाल्यो भने चाहिँ चाम्रे एकदम पर्फेक्ट बन्छ। अब स्वाद मनपर्छ भने अलिकति नुन पनि राख्ने, हाम्रो चाहिँ नुन मन पराउँछन् हालेको। अब एकछिन छोपेर सिठी लाउने। ल हाम्रो चाम्रे चाहिँ यहाँ रेडी भइसकेको छ। यहाँ चाहिँ मेरो छोराको आलु चाम्रे खानालाई रेडी भइसकेको छ। यही खाने रे यही लाने रे आज। ल हामी चाहिँ बाबुलाई स्कुल पनि पठाइसक्यौँ। अनि आज चाहिँ त्यही हो, बिहान बिहान चाम्रे र आलु पकाएर उसैलाई टिफिन हालिदिएँ, खुवाएँ पठाएँ।
चियर्स।
अनि त्यस पछाडि हामीलाई फेरि एकछिनमा खाना पकाउनु छ। अनि यहाँ चाहिँ हामी अहिले खाना आँटेको चाहिँ धनबुटे बिस्कुट, नरिवल बिस्कुट धनबुटाको, यो चाहिँ एकदम मिठो रहेछ। हामीले फ्याक्ट्रीबाटै अस्ति लिएर आएको थियौँ है, उता भान्जीहरूलाई पनि यही कोसेली पठाइदिएको। अनि हामी पनि एक दुईवटा खानालाई राखेको थियौँ।
यसको चाहिँ मलाई पातलो पातलो मिठाएको कस्तो हो, सेप चाहिँ टेढे बाङ्गे कस्तो कस्तो के, तर हेर्दा जस्तो भए पनि टेस्ट एकदम मिठो छ क्या।
मलाई चाहिँ मोटो मोटो मिठो लाग्छ।
त्यो अरू अरू पहिला एकदम चलेको भन्थ्यो त धनकुटाको अरू अरू बिस्कुटहरू मोहनहरू के के, त्यो चाहिँ मलाई आजकल मन पर्दैन। सुरुमा खाँदै उस्तैको टाइपको हुन्छ यो। अनि बुढाबुढी कफी टाइम अहिले बल्ल बाबुलाई पुरै आएँ, बुवालाई दिइसकेँ। बुवा पनि बिहान बिहान एक चरण दुध कफी खाइसिन्छ, कफी बुवालाई पनि यही धनकुटे बिस्कुट दिएको। अनि त्यही हो। यो चाहिँ बिच बिचमा नरिवल आउँछ क्या,
पूर्व बस्नेहरूलाई चाहिँ प्रायः त्यो धनकुटे बिस्कुट थाहा हुन्छ क्या,
थाहा छ, थाहा हुन्छ। अब हुन त जस्तो अरू अरू अब अहिले विभिन्न कम्पनीको विभिन्न ब्रान्डको बिस्कुटहरू सबैसँग कम्पेयर चाहिँ होइन, यसको आफ्नै छ क्या।
नयाँ जेनेरेसनलाई थाहा नहुन सक्छ होइन।
मन नपर्ने पनि छ, किनभने बाबु नानीलाई पनि खासै मन पर्दैन यो।
अब अलिकति पुरानो भनौँ न, हाम्रो एज या हामीभन्दा अलिकति हाम्रो एजकोहरूलाई चाहिँ मनपर्छ, अगाडिदेखि नै हो हुनु त।
हामीभन्दा अगाडिदेखिको हो नि यो त, धेरै वर्ष पुरानो बिस्कुट हो कि धनकुटे बिस्कुट भनेपछि त्यही हो। छ भने यस्तो खान मन लाग्छ, भएन भने पनि खाइँदैन आनन्द होइन। अरू बेला ओखर सोखर खाइन्छ, यहाँ ओखर राखेको थियो खानालाई, धनकुटे बिस्कुट देखेपछि त्यही बजाइयो। कफी कस्तो भएछ चाख्यौँ चाख्यौँ, गुलियो धेरै हाल्नु, म ठिकै हाल्छु।
ठिकै छ।
बुढा अब साह्रै कम्प्लेन आयो क्या, कफी दुधमा घोलेर दिएको जस्तो मात्रै भयो अरे भनेर। आजकल चाहिँ सुरुमै कफी र चिनी मजाले त्यो मेसिन लाएर घोलिदिन्छु क्या, अनि
म त कफी त एकदम मिठो खानु मन लाग्छ क्या।
यस्तो फिजै फिज भएको कफी बुढालाई बनाइदिएको, मिठै खानुहोस् भनेर भयो। धेरै त के खानु है, यति खानु पऱ्यो।
ल गाइस, यस्तै चलिरहेछ होइन आज हाम्रो।
धनकुटे बिस्कुट कस कसलाई थाहा छ कमेन्ट गर्नु होला, हामी हजुरहरूको कमेन्ट पढिदिन्छौँ। मिठो। अब एकछिन बुढाबुढी यहाँ कम्प्युटरमा यसो उसो हेर्दै गर्दै कामै काम छ, के गर्नु जिन्दगानी। अब एकछिनमा फेरि हामीलाई खाना पकाउनु परिहाल्यो। पछि भेट्छु हजुरहरूलाई। आज चाहिँ मैले चाहिँ यहाँ चाहिँ खसीको मासु पकाएको छु। खसीको मासुको यो चाहिँ हो झोल, किनभने बुवालाई चाहिँ एकदमै खसीको मासुको झोल मनपर्छ। अस्ति पनि भन्दै भइसक्यो झोल खानु मन लागेछ भनेर, त्यही भएर मैले चाहिँ आज पकाइदिएको छु। हाम्रो बुवा चाहिँ खसीको मासुको भुटुवा उहरू भन्दा नि यस्तो झोल मन पराइसिन्छ क्या, रस भात खानालाई। यहाँ रेडी भइसकेको छ। यहाँ चाहिँ मैले खसीको मासुको झोल अनि यो चाहिँ टमाटर र क्याप्सिकम फत्काएको निगुरो पकाएको छ। बुवालाई रेडी गरिदिइसकेँ। कस्तो भएछ बुवा झोल? मिठो छ? नुन सुन ठिक छ?
बुवा कस्तो भएछ त?
राम्रो भयो।
मजा आयो?
बुवालाई भुटुवा हुन्छ झोल
बुवा खसीको भुटुवा भन्दा झोल लभर हो नि त होइन। ल बुवाले चाहिँ खाएर पनि उठ्नुभयो होइन। अनि म चाहिँ यहाँ आएको छु खानालाई। ल गाइज, बुवाले खाएर पनि गइसक्नुभयो होइन। अनि अब चाहिँ हामी बुढाबुढीको पालो होइन, किनभने हिजो हाउरी आएर पुरा बढाल्दै थियौँ क्या हामी चाहिँ। रातभरि सुत्नु दिएको छैन, हावाहुरी पानी चट्याङ अनिदो भइरहेछ। अब खसीको मासुको झोल र भात खाएर मस्त सुतौँ भने पनि हुँदैन होइन। अचार पनि मिठो भएछ हौ। कहिलेको अचार आजै बनाएको?
कस्तो भएछ बुढा
नाइस भएछ हौ।
झोल भात? पिरो भएन त,
पिरो छैन,
खान्छ पिरो।
नाइस। अचार पिरो हो, नाइस बनाएछ हौ। रुच्नु पऱ्यो दुई थाल।
दुई थाल चार थाल जति खाइछु। ल अब चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ, कामहरू पनि सकिसक्यो। अब चाहिँ भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ, त्यही भएर आजको भ्लगलाई चाहिँ म यहीँनिर एन्ड गर्दैछु। आज चाहिँ अलिकति छोटो छोटो भ्लग भयो होला, कृपया छर्को नमानिकन राम्रो मानेरै हेरिदिनु होला। बाँकी अर्को भ्लगमा फेरि लामो भ्लग र राम्रो राम्रो ल्याउने कोसिस गर्ने नै छौँ। अब आजलाई चाहिँ यहीँ बिदा माग्दैछु, फेरि अर्को भ्लगमा भेटौँला। बाई।